नमस्कार साथीहरू, म तपाईँहरूकै साथी रोशन चामलिङ है। आज करिब 5 वर्षपछि चाहिँ मैले कपाल काटेको छु है। र मेरो कपाल काटेपछि चाहिँ फर्स्ट टाइम हो यो हर्क साम्पाङको नेतृत्वमा बनेको श्रम संस्कृति पथमार्गमा होइन। आज चाहिँ म किन आएको छु भन्दाखेरि यहाँ नजिक मेरो बुवाको नाममा बिरुवा रोपेको थिएँ है। मेरो पितृ बुवा स्वर्गवास भइसक्नु भएको छ होइन, उहाँको नाममा 10वटा बिरुवा लाउँछु भनेको थिएँ। र अस्तिको बर्खामा चाहिँ 8वटा मात्र मैले बिरुवा लगाएको थिएँ होइन। अब त्यो बिरुवालाई यसै बेला बेला रेखदेख गर्न आउँछु, अरू बेला पनि यसो आउँथेँ होइन। आज चाहिँ एउटा मोटिभेसनल हुने गरी एउटा भिडियो पनि बनाउनु पऱ्यो भनेर आएको। अनि अब जाँदैछु है अहिले माथि कुम्भकर्ण क्षेत्रमा छ, त्यहाँ नजिक देखाउँदैछु है। यो हेर्न सक्नुहुन्छ तपाईँहरू यतापट्टि आरा धरान है, श्रम संस्कृति पथमार्ग, यसलाई चाहिँ अन्नपूर्ण क्षेत्र भन्छ है। यहाँ देख्न सक्नुहुन्छ पर्यटक राम्रो मात्रामा आएको छ। अहिले दिउँसोको 2 बजेको छ होइन। यहाँ गीत पनि बजिरहेछ हर्क साम्पाङको, काम धमाधम भइरहेको रहेछ है। उतापट्टिको रिटर्निङ वाल श्रमदानमा भएको हो होइन, त्यो माथिको ट्याङ्की। अब हामी चाहिँ यो श्रम संस्कृति पथमार्ग हुँदै अघि बढ्छौँ। धमाधम काम भइरहेको रहेछ यहाँ चाहिँ होइन। साइड साइडमा फुलबारी अनि बिचमा यो पथमार्ग। यो पर्यटन मन्त्री सुदन किराँती हुँदाखेरि 50 लाख छुट्याइएको थियो र यसपालि पनि 50 लाख छुटेको छ र यसको काम धमाधम भइरहेको छ होइन। यसपालि चाहिँ माथि चिउरीबाससम्म पुर्याउने योजना रहेको छ है। हेर्न सक्नुहुन्छ बिरुवाहरू एकदम बाक्लो मात्रामा फुलबारी छ। यो पछि एकदम मजाले फल्नेछ भन्ने लागिरहेको छ। माथि पानी हाल्दै हुनुहुन्छ होइन। यो सबै बाट रोपिएको हो होइन, खासै ठुलो हुँदैन। यो सबै कलमीबाट रोपेको हो, त्यस्तो ठुलो हुँदैन। ल अब हामी माथि पुगेर हेरौँ है त हाम्रो कुम्भकर्ण क्षेत्रतिर पुगेर। यो चाहिँ अन्नपूर्ण क्षेत्र क र ख छ होइन। यो चाहिँ ख क्षेत्र। कुम्भकर्ण त पारी बोकेर हौ, माथिको मकाले हो कि धेरै भयो नआएको, बिर्सेँ होइन, खेरकै छैन अहिले। फेरि हामी गएर हेर्नेछौँ। ल काम धमाधम भइरहेको रहेछ। हजुर दिदी नमस्कार नमस्कार। यो मा चाहिँ सधैँ भिड हुने गर्छ है। यहाँ चाहिँ अहिले रिटर्निङ वालहरू लाएर, ग्राप्लिङ वालहरू लाएर चाहिँ राम्रो बनाइँदै रहेछ। म उता जान्छु है बहिनी। ल हेर्नु सक्नुहुन्छ यतापट्टि चाहिँ ग्राप्लिङ वाल लगाइसक्नु भएको छ होइन। यहाँ देख्न सक्नुहुन्छ पाइपहरू है। यो पाइपहरू हर्क साम्पाङको नेतृत्वमा भएको हो र यो पनि हर्क साम्पाङकै नेतृत्वमा भएको हो। यहाँ माथि छ, पहिला चाहिँ 10 इन्ची जतिकोमा थियो, अहिले चाहिँ ठुलो पाइप 20 इन्च जतिको पाइपमा चाहिँ थपेर लगेको छ होइन। यो दुईवटा पाइप हेर्नु, पारीबाट पनि कुदेको छ पाइपहरू दुई तिनवटा। यो मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगाको पार्क पनि यस्तो राम्रो भएछ अहिले, निलकाँडाहरू पलाएर। ल हेर्नुहोस् है, काम धमाधम भइरहेको छ होइन। माथि हर्क साम्पाङको गीत पनि गुन्जिरहेको छ। यो चाहिँ माछा फुस्रे क्षेत्र रहेछ है, मैले भुलेँ होइन, निकै भन्नु आएको। र यो देख्नुहुन्छ यो चाहिँ खर्दु खोला हो। माथि आमगाछीबाट आएको पानी एकदम राम्रो सोर्स छ है। त्यहाँबाट पनि तिनवटा ड्याम बनाएर यो धरान खानेपानीमा एकदमै धेरै सपोर्ट पुगेको छ होइन। र यो चाहिँ सर्दो खोला हो, यसको चाहिँ माथि सिरैबाट चाहिँ ल्याएको छ होइन। यो हेर्न सक्नुहुन्छ, यो माथिको पाइप 20 इन्चको पाइप जत्रो छ होइन, त्यो यो भित्रभित्र ल्याएको छ है। पानी पनि पर्न लागेको छ, समय बर्खा समयमै आजभोलि खोइ किन हो पानी परे जस्तो लाग्छ। पोहोर चाहिँ एकैचोटि जेठमा पानी परेको थियो है। जुन दिन हर्क साम्पाङले कोकाको पानी खसायो त्यही दिन पानी परेको थियो र एकदमै भावुक सारा जनता, सारा देश विदेशमा रहनुभएको समर्थकज्यूहरू, देशप्रति माया हुनेहरू चाहिँ एकदमै भावुक हुनुभएको थियो होइन। त्यो अझै पनि याद छ। यो चाहिँ अब कञ्चनजङ्घा क्षेत्र है। यहाँ पनि एकदमै बगैँचा छ है यो फलफुलहरूको होइन। मान्छेहरू चाहिँ तलसम्म मात्र आउनुहुन्छ, आरा धरानसम्म। यता माथि आउनुभयो भने चाहिँ यो बाटो यस्तो छ होइन। यो सुदन किराँतीले छुट्याइदिएको बजेटमा बनेको हो। र हेर्नुहोस् ल, फलफुलको बगैँचा फल्दै रहेछ होइन, कोही फुल्दै रहेछ, कोही दाना लाग्दै रहेछ। आँप, लिची, जमुना, अम्बोक, फडेन, किम्बु, केरा, सम्दाता भनेको त यो चाहिँ पहिला कुरै घारी कुरै घारी थियो क्या, एकदम कुरो घारी थियो होइन। यो ऊ पाउँछ क्या, त्यो धामीहरूले चलाउने यस्तो फुर्के घुङ्रिङ घुङ्रिङ भन्छ होइन। त्यो घुङ्रिङ पुरै फाँडिदिनु भएको थियो। अनि मैले त्यो देखेर यो चाहिँ यस्तो यस्तो हो, यसलाई चाहिँ नफाडिदिनुहोस् है भनेको थिएँ होइन। र अहिले चाहिँ उता उम्रेको रहेछ टन्नै। ल हेर्नुहोस्। अनि चाहिँ माथिल्लो क्षेत्र पनि भन्छ होइन। यो पुरै डाँडैभरि बिरुवामा पानी हाल्ने मान्छेहरू छ होइन यहाँ चाहिँ। अनि माथिल्लो क्षेत्रको मान्छेहरूले चाहिँ यहाँमा चाहिँ खाना खानुहुन्छ होइन। टोइलेट बाथरुम जानु टोइलेट चाहिँ छ। अब यतापट्टि पनि फाँडेर बिरुवा रोप्नुपर्छ यसपालि। तर यो डाँडैभरि बिरुवै बिरुवा छ क्या, पत्याउनै सक्नुहुन्न। म त उयो माथिको डाँडा धौलागिरी क्षेत्र भन्छ होइन त्यहाँ। अनि अलिक परतिर त एउटा खेतमा छ मेरो बिरुवाहरू, त्यहाँसम्म मात्रै जान्छु। माथि माथि चिउरी बासदेखि अझै माथि माथिसम्म रोपेको छ। ल हेर्नु है बिरुवाहरू। अब म बोतलमा पानी यहाँ भर्छु होइन, अनि अघि बढ्छु। गर्दैहरूलाई एकदम भावनात्मक गीत छ है। देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्ने। हातेमालो ला, पानी त छैन कि क्या हो, खत्तम लिछ ड्याम लिछ हुन्छ त पानी। बोतल मात्र पानी भएन भने त। यहाँ पानी भरेर म लान्छु। ठाउँ ठाउँमा धाराहरू राखिदिएको छ होइन। पानी कराएको सुन्नु है यहाँ होइन, सुनिन्छ होइन। यो चाहिँ मकालु क्षेत्र। अब ड्रागन फ्रुटहरू रोपिदिन्छु भन्दै हुन्थ्यो एकजनाले, यहाँ रोपिदिनु भएको रहेछ। ल पानी पो यहाँ चाहिँ छैन कि क्या हो। ल मैले पानी पनि भरिसकेँ होइन। यहाँ चाहिँ त्यो थुप्पा थुप्पा वेस्ट भएको पानीहरू चाहिँ भेला गरेर ल्याएको रहेछ। त्यो 24 घन्टा आयो भने चाहिँ लगभग 20-30 घरलाई पुग्छ होइन। त्यति धेरै पानीको जुहो गरेको रहेछ क्या। यस्तो चिजहरू देख्दा चाहिँ भावुक बनाउँछ होइन। थोप्पा थोप्पा पानी चाहिँ भेला गरेर धरानवासीहरूलाई लग्दाखेरि पनि जस छैन है। यो पहिला सबै यो पानीहरू वेस्ट हुन्थ्यो। पानी पहिला लगभग 30 इन्ची जस्तो पानीमा चाहिँ वेस्ट हुन्थ्यो क्या। यो सर्दुको उता खर्दुको, खर्दुमा पनि ठुलो मुहान छ होइन, त्यत्तिकै खेर जान्थ्यो। तल सिमसाक रोप्थ्यो धरानै तिर्खै। अनि त्यसलाई चाहिँ रुख लाएर त्यो बगर घारी सिमसाक घारीमा अहिले कस्तो राम्रो एसडिएस रक गार्डन बनाएको छ होइन। श्रम संस्कृति पथमार्ग बनाएको छ, अनि श्रम संस्कृति पार्क बनाएको छ, एसडिबी रोज गार्डन बनाएको छ है। र स्वतन्त्र नागरिक समाज पार्क एसएनएस पार्क भन्छ होइन, त्यो बनाएको छ। कति राम्रो बनाएको छ र पनि मान्छेले जस दिँदैन क्या। र यो पानीहरू पनि सबै तपाईँको 30 इन्ची जस्तो पानीमा कति हुन्छ होला पानी होइन। 5 इन्ची पानीमा 7 लाख आउँछ भने 30 इन्ची पानीमा त 30-40 लाख त दैनिक 24 घन्टामा पानी आपूर्ति हुन्छ नि। 5 इन्चीमा 7 लाख लिटर आउँछ भने त 30 इन्ची पानीमा त्यस्तै 47 होइन 37 लाख, लगभग 40 लाख लिटर जस्तो त दैनिक भेला हुन्छ नि होइन। यस्तो खडेरीमा नत्र पानीको प्याक प्याक हुन्थ्यो अरू बेला, यसपालि चाहिँ त्यस्तो छैन। हेर्नु यता पनि सबै यो फलफुल झारी छ होइन। झारी नि यो यस्तोहरू चाहिँ यो सोहोरेर क्या बर्खामा त अब यो सबै मल हुन्छ नि त होइन, भिजेर सबै। अनि यो यसरी हालिदिन्छ क्या। यो पनि फुल्दै रहेछ। यहीँ परतिर मेरो बिरुवा छ होइन। यसपालि चाहिँ यहाँसम्म आएको छ। अब यहाँदेखि अघि बढाउँछ। कहाँदेखि आउनुभयो हौ तपाईँहरू?
तिर हाम्रो चाहिँ माथि है फोटो भाइ।
र कहाँ यता माथिबाट कहाँ ऊबाट झर्नुभयो क्या, साङ्गुरी भन्ज्याङबाट?
सुबुडी मन्दिर होइन,
किन बाबु?
घुमेर आएको क्या।
हामी घुमेर आएका।
ए यताबाट गएर यस्तरी आउनुभएको? कस्तो लाग्यो त तपाईँलाई यो पार्क?
राम्रो लाग्यो
राम्रो लाग्यो नि।
राम्रो लाग्यो?
फुलेको पातो राम्रो लाग्यो।
कहाँदेखि आउनुभएको?
हो तल धरानबाट आएको हामी।
धरान कति? ए धरानतिरबाट। ल म पनि बिरुवामा पानी हाल्न आएको क्या।
ए हाल्नु हाल्नु।
ए तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ भाइ?
म यहाँ धरान 17 हो। उहाँहरू चाहिँ धरानतिरदेखि यहाँ हेर्न आउनुभएको अरे है। योभन्दा अगाडि चाहिँ आउनुभएको थिएन अरे। भिडियो नगर्नुहोस् है भनेर भन्नु सायद विविध कारणहरू होला होइन। खेर केही छैन, पानी सितसिताइरहेको छ। तर पनि म मेरो काम भन्ने चाहिँ गर्छु है। यो हेर्नु त है, यति सानोमै फलेको छ, फुल्छ होइन। मकालु क्षेत्र रहेछ यो, माथि धौलागिरी क्षेत्र। यहाँदेखि उता चाहिँ मकालु क्षेत्र रहेछ होइन, तलसम्म। अनि धौलागिरी क्षेत्रमा चाहिँ मेरो बिरुवा छ। यो पार्क माथि के पो भन्छ, यो बेस क्याम्प यहाँबाट हेर्नुको लागि बनाएको हो एकजना दाइले। यो लिचीको बोट पुरा फल्न थालेछ यति सानोमा, हेर्नु त ल। कलमी हान्यो भनेको चाहिँ कलमी हानेको हो क्या, पुरै फल्न थालेछ। रोपेकै वर्ष दिन 2 वर्षमै पुरा फल्न थालेछ। यहाँ नजिक लोथर्के, इङ्ग्लिसमा चाहिँ स्क्वायरल भन्छ होइन, लोथर्के पुरा रमाउँदैछ। जोडी लोखर्के सानो हुँदो रहेछ, माथिबाट रुखबाट हाम फाल्दैछ, यस्तो पखेटा गर्छ होइन त्यसले। अनि पुरा चरा जस्तो पनि देखिन्छ। Plant by Ramesh Kaji Rai family and friends. यहाँ चाहिँ मैले रोपेको छु कि यो अम्बक चाहिँ मेरो हो होइन, मैले रोपेको अम्बक हो यो। अनि यहाँ चाहिँ मैले आँप पनि रोपेको थिएँ, यहाँ रहेछ। यो चाहिँ मैले रोपेको है दुइटा, बाख्राले खाइदिएछ जाँठो। यसमा पानी हाल्दै अघि बढ्छु। यो फुलेको थिएछ कि बाख्राले खाइदिएर खत्तम पारेछ नि हौ। यसलाई चाहिँ यसरी भन्दा पनि यसरी हालिदिनुपर्छ पक्नु ल, यसरी हाल्नुपर्छ क्या यो। यस्तो गरेर यो पात पनि भिज्नुपर्छ, पात पनि भिज्यो भने चाहिँ सबै हुन्छ क्या। यो भित्र अनि अलिकति यो माटोलाई यस्तो गरिदिनुपर्छ, अनि यहाँ चाहिँ खडाइदिनुपर्छ माटो। पानी त हालिदिइराखेको रहेछ, अनि पसिना पनि जाओस् न अलिअलि, मेहनत र पसिनाले अनि पसिना पनि मलिलो हुन्छ क्या। जुन देशमा पसिना बग्छ होइन, जुन देशमा पसिना बग्छ त्यो देशको माटो चाहिँ उर्वर हुन्छ।
पानी त बेला बेलामा लगाइराखेकै रहेछ होइन, माटो चिसै छ। अब अगाडि पनि रोपेको थिएँ, अब हेर्दै हिँड्नु पऱ्यो। समीको बोटहरू त उखालिदिइहालेछ, समीको बोटहरू त उखालिदिइहालेछ, एकदम दुःख लाग्यो। सबभन्दा सुरुमा मैले रोपेको आफूले हुर्काएको समीको बोटै थियो होइन, सानो बिरुवा थियो। अनि महिना दिन जस्तो एउटा सानोमा प्लास्टिकको ग्लासमा सारेँ होइन, अनि अलिक हुर्क्यो अनि लिएर आएको थिएँ, यति यतिको भइसकेको थियो। अहिले हेर्दाखेरि छैन। यहाँनिर हेरौँ है, हामीले अम्बकहरू रोपेको थियौँ होइन, अम्बक तेजु दाइ र म आएर रोपेको थियौँ है। 8वटा त मैले आफ्नै बिरुवाले गरेको थिएँ होइन। यो एउटा हो, यो होइन अम्बक हो। यहाँदेखि मासतिर नै हामीले रोपेको थियौँ। यहाँ छ यो हो हामीले रोपेको होइन। यत्रो भएछ ल, अर्को सालदेखि त फल्छ। यो सबै कलमी है, उन्नत जातको है, हामीले कृषिबाट 250ले किनेको। अनि अम्बक पनि छ एउटा, अम्बक पनि रहेछ। यो अम्बक पनि हामीले रोपिदिएको, यो मैले गाडेको यही खुट्टा अहिले त खिसकेको छ। अब यहाँ परतिर पनि छ हाम्रो अब 3-4वटा है। यो बोटलाई मात्र होइन कि माथि पातहरूलाई समेत गरिदिनुपर्छ। यो के को फलफुलको दाना कहाँबाट खस्यो ल यसरी। अनि सुकेकोहरूलाई चाहिँ यस्तो भाँचिदिनुपर्छ, तर सुकेको होइन रहेछ। अनि यो यस्तो अलिअलि माटो पनि गरिदिनुपर्छ क्या, हालिदिनुपर्छ। जमिन त चिसै रहेछ। यसरी त्यो पातहरूमा हाल्यो भने चाहिँ पातदेखि क्लोरोफिल भन्छ नि त होइन, क्लोरोफिल गर्छ क्या। यो अम्बक त ठुलो भइसकेको छ, नुहाइदिन्छु है। हर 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 हर, कति आनन्द आउँछ क्या। अब यहाँ नजिक छ कि आँपलाई पनि अलिकति खाना दिनु पऱ्यो ल। यहाँ पनि अब अर्को सालदेखि त फल्थ्यो ल। त्यो पातहरू पनि भिजाइदिनुपर्छ। अनि अलिकति ल यो पनि ठुलो भएछ। अब यहाँ परतिर पनि छ हाम्रो, हेरौँ है त। यो आँप पनि हाम्रै हो होइन, हामीले रोपिदिएको हो। यत्रो भएछ यो त। यहाँ परतिर पनि थियो हौ हाम्रो अम्बक र ऊ आँप, के उखालिदियो कि यहाँ माथि थियो, छ रहेछ यो आँप, सानो रहेछ, यसलाई चाहिँ पानी हालिदिनुपर्छ। यहाँ माथितिर पनि छ नि एउटा अम्बक, यहाँ माथितिर पनि थियो पहिला। यो हेरौँ है, यो पनि हाम्रै अम्बक हो होइन। यहाँ नजिक अब यो चाहिँ आफूले ल्याएर रोपेको हो होइन। यो त के भएर बढेन छ हौ, बोट चाहिँ ठुलो भएछ तर बढेन। यहाँ थियो हौ एउटा, यहाँ कहाँ पो रोपेको थिएँ, यति नै रहेछ यहाँ। यहाँ कहाँ रोपेको थिएँ, मासियो कि मऱ्यो, बाँचेन क्या। एक वर्ष भयो रोप्नु त रोपेको होइन, केही छैन। यो आँप र अम्बकलाई पानी ल्याएर जान्छु म घरतिर। अब 8वटामा दुईवटा चाहिँ गायब भएछ, 6वटा भनेपछि अब 4वटा रोप्नु पऱ्यो होइन त। पानी हालिदिएँ है यिनीहरूलाई मैले। अब फर्किनु पऱ्यो। अब फेरि 4वटा रोप्यो भने ठिक्क 10वटा हुन्छ, अनि 10वटा हुन्छ होइन। यो हामीले पर्सनल ल्याएर चाहिँ त्यति रोपेको थियौँ। दाइले पनि 5-6वटा ल्याउनु भएको थियो होइन, मैले चाहिँ 8वटा ल्याएको थिएँ, दुईचोटि आयौँ हामी, एकचोटि भत्तीसँग आएको, एकचोटि तेजी दाईसँग आएको। उहाँको पनि बिरुवा यतैतिर छ होइन। अनि त्यो ऊबाट त हर्क साम्पाङको त्यो नेतृत्वबाट त कति रोप्यौँ रोप्यौँ, अनगिन्ती रोपेको छौँ है। रिट्ठाको बोटहरूदेखि लिएर आँप अम्बकहरू त कति रोपियो रोपियो, त्यो चाहिँ अब गिन्तीमा छैन होइन। तर आफूले घरैबाट ल्याएर कृषिबाट ल्याएर रोपेको चाहिँ 8वटा रोपेको थिएँ, दुईवटा समीको बोट चाहिँ गायब भएछ। अब फेरि ल्याएर रोप्छु, 4वटा 10वटा त बनाउँछु बुवाको नाममा, पछि अनि छोराछोरीहरूलाई देखाउने हो, आएर खान्छ नि। यो चाहिँ गुलाब गार्डन रहेछ, भारतीय भुपु आर्मी। ल यो हेर्न सक्नुहुन्छ है, यो सबै प्लटिङ गरेर बेचेको थियो होइन, बेच्नु लागेको छ। यी यस्तो बाटोधरि निकालिसकेको थियो होइन। यो माथिसम्म रोपेको छ है, रोप्नु चाहिँ माथि माथिसम्म रोपेको छ। माथि त्यो सर्दोको पानीको मुहान पनि छ। तपाईँहरूलाई यदि हेर्नु मन छ भने म त्यसको लिङ्क दिन्छु, ठुलो छ होइन, गएर हेर्नु होला डिस्क्रिप्सनमा। अब म चाहिँ फर्केँ। सर्दोको मुहान कत्रो छ भनेर हेर्नु मन छ भने डिस्क्रिप्सनमा हेर्नु होला है। र एक दिन चाहिँ म यो सर्दोको माथि मुहानदेखि यसको इन्डिङसम्म तपाईँहरूलाई देखाउनेछु। ल त्यसको प्रतीक्षा गर्नु होला चाँडै नै। यसको शिर भनेको उत्पत्तिदेखि तलैसम्म म तपाईँहरूलाई चाहिँ देखाइदिनेछु। म चाहिँ अब फर्किएको है। यहाँनिर चाहिँ पानी पिउनु पऱ्यो अलिकति, अनि जानु पऱ्यो। पानी आमा परसम्म जान्छ, अलिकति पानी पिउनु पऱ्यो। फर्केको अब निधार चाहिँ अत्यन्तै ठुलो छ मेरो है। भाग्यमानीको निधार ठुलो हुन्छ अरे भन्छ, भाग्यमा ठुलो लिएको होला। यो घाउ चाहिँ अस्ति साल्पा जाँदाखेरि चिसो यो पुरै ओठ भएको थियो होइन, सबै यता चाहिँ निको भयो, यहाँ चाहिँ अलिक बढी भयो र। अनि अब साल्पा गएर आएर मेरो भाका पनि पुरा भएको छ। आहा कस्तो मिठो हावा आएको, यहाँ पो आउनु पर्ने रहेछ हौ दिउँसो त, दामी हुने रहेछ। अनि मेरो भाका पुरा भएपछि चाहिँ मैले कपाल पनि काटेको छु है साथीहरू। र माथिबाट हेर्दा चाहिँ यस्तोसम्म देखिन्छ यो, हेर्नु त ल। यी सबै प्लटिङ गरेर बेच्नुलाई तयार छ। अर्को साम्पाङको जितपछि सबै भएको छ, मुद्दा पनि चल्दैछ भन्छ। यो कृष्ण पालिखेदेखिको मुद्दा रहेछ होइन। उहाँ पहिला उपमेयर हुँदाखेरि, पूर्व उपमेयर हुँदाखेरि उहाँले चाहिँ यो सबै स्टे अर्डर लाउनु भएको थिएछ। त्यो मुद्दा अहिले चल्दैछ। त्यसको मुद्दा चाहिँ अहिले हाम्रो अधिवक्ता स्वागत नेपालले भिडिराख्नु भएको छ होइन। आशा गरौँ सत्यको जित होस्, जनताको जित होस् है त। किच्चीको रहेछ यो घाँस, पछि किच्ची घाँस काट्नु त यता आउनुपर्छ कि क्या हो, अलिकति लैजाउँ होइन। होस्, अहिले भर्खर त पलाउँदो रहेछ, बिचरा पानी नपाएर अख्रुको भएछ। कति नै हाल्न सकिन्छ यस्तो बगर घारीमा, धन्न पो भएको बगर घारीमा यतिको। ल आजलाई यति नै साथीहरू है, अर्को भिडियोमा भेटौँ है त। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। कृपया मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है। मेरो रोशन चामलिङ हो मेरो नाम चाहिँ होइन। र मेरो ब्लगको नाम चाहिँ विदाउट स्पेस, स्पेस बिनाको लाइफ अफ रोशन 1 छ। तपाईँहरूले सब्सक्राइब गरिदिनु होला है युट्युब च्यानल। यस्तै रमाइलो रमाइलो भिडियोहरू, धरानको खबरहरू लिएर आउनेछु होइन। साथैमा नयाँ नयाँ ठाउँहरू घुमफिर गरेको हुन्छु, धार्मिक पर्यटकीय स्थलहरू तपाईँहरूले हेर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। ल अहिलेलाई चाहिँ बाई।